आँपको फुल झर्ने जो तपाईँले भन्नुभयो 1% रहन्छ या त्योभन्दा न्यून मात्रै फल आउँछ जो भन्ने कुरा गर्नुभयो नि, तर किसानहरूको पुरै रुखभरि एउटा पनि दाना नलाग्ने गरी फुलहरू झरिराखेको तपाईँले देख्नुभयो कतै? नगरपालिका कृषि शाखा कृषि अधिकृत वा शाखा प्रमुख हेमन्त राज अवस्थी हुनुहुन्छ। उहाँसँग हामी भिमदत्त नगरपालिकामा फलहरूको अवस्था, फलहरूको तथ्याङ्क, स्पेसली अहिलेको सिजनमा लागिरहेको आँप र लिचीहरू अहिलेको सिजनमा यो बारेमा हामी कुरा गर्छौँ। सरलाई स्वागत छ समृद्धिपोस्ट.कममा।
हस्, धन्यवाद।
यो भिमदत्त नगरपालिकासँग फलहरूको तथ्याङ्क छ, कति क्षेत्रफलमा फलहरू लगाउने गरिएको छ?
हाम्रो भिमदत्त नगरपालिकामा विशेष गरेर केराहरू होइन, केराहरूको चाहिँ राम्रो एउटा पकेट क्षेत्र भने चाहिँ अब त्यो केराहरूको चाहिँ राम्ररी यहाँ विकास भएको हामीले देख्न सक्छौँ तिलकेनी एरिया त्यतातिर। त्यसै गरेर अब यहाँ आँपहरूको पनि राम्रै विकास भएको हामीले पाइरहेका छौँ। लिचीहरू पनि अहिले चाहिँ कस्तो भन्दाखेरिमा चाहिँ एउटा घर अनि एउटा बगैँचा, एउटा फलफुलको बोट भन्ने हिसाबले चाहिँ किसानहरू अगाडि बढेको चाहिँ हामीले पाइरहेका छौँ। पर्टिकुलरली हरेक घरमा चाहिँ कति आँपको बोटहरू छ होइन, त्यो हिसाबको चाहिँ तथ्याङ्क हामीले चाहिँ लिने क्रममा छौँ। यो वर्ष नै हाम्रो सङ्घीय सरकारको एउटा कार्यक्रम अनुसार चाहिँ किसान सूचीकरण भन्ने कार्यक्रम हाम्रो यही चैतबाट चाहिँ लागू हुने भइरहेको छ। अहिलेसम्म चाहिँ त्यो लेभलको चाहिँ डेटाहरू चाहिँ हामीले यहाँ पाउन सकेका छैनौँ होइन, त्यो हाम्रो पनि कमी कमजोरी हो। त्यस्तै गरेर सम्पूर्ण सम्बन्धित निकायहरूको चाहिँ यसमा कमी कमजोरी छ र त्यो डेटा कलेक्सनको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ।
यो अहिले तपाईँहरूसँग तथ्याङ्क त छैन रहेछ, तर फलहरू स्पेसली अहिले जो आँपहरू र लिचीहरू अहिले फल लागिरहेको छ, किसानहरूले हामीलाई भन्छन् कि अहिले आँप त धेरै फुल्यो, अहिले त राम्रो हुन्छ, तर केही समयपछि उहाँहरूले होइन अब त किरा लाग्यो, यहाँ फुलहरू सुकिराखेको छ, झरिराखेको छ भन्ने आइराखेको छ। यो तपाईँहरूलाई जानकारी छ?
जानकारी भन्दा नि हामीहरूले देखिरहेको कुरा हो। हामी 19वटै वडामा गएर चाहिँ आफूले पनि हामीले हेरिरहेका छौँ किसानहरूको समस्या के छ होइन, त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले हेरि नै रहेका छौँ र हाम्रो किसानहरू पनि आइरहनुहुन्छ, हाम्रो यो समस्याहरू छ भनेर यही कुराहरू चाहिँ उहाँले दिनौँ रूपमा चाहिँ यही कुराहरू चाहिँ हामीलाई अवगत गराउनुहुन्छ। तसर्थ अब बोट बिरुवाहरू चाहिँ भनौँ न पर्टिकुलरली फल मात्र होइन, विभिन्न कुराहरूमा चाहिँ यावत कुराहरूमा चाहिँ सिमिलर प्रकारको चाहिँ समस्याहरू हामीले देखिरहेका हुन्छ। अब यसको लागि मुख्य गरेर अहिले किसानहरूमा एउटा मिसकन्सेप्सन के पनि छ भन्दाखेरिमा चाहिँ उहाँहरूले चाहिँ जति पनि यो बोट बिरुवाहरू लागेछ होइन, त्यसमा जति फुल हुन्छ त्यो बराबरको चाहिँ फल पाएन भन्ने एउटा उहाँहरूको मनस्थिति अथवा मिसकन्सेप्सन त्यो पनि छ। तर वास्तविकता त्यो होइन, किनकि त्यो जति पनि फुलहरू फुल्छ त्यो सबै फुलहरू चाहिँ फल बन्ने होइन। त्यसमा चाहिँ हावाले गर्दाखेरि, पानीले गर्दाखेरि, विभिन्न प्राकृतिक कारणहरूले गर्दाखेरि चाहिँ त्यसको करिबन 90देखि 79% जति चाहिँ फुलहरू चाहिँ झरेर चाहिँ आफै प्रकृतिमै मिसिन्छ र बाँकी रहेको करिबन 1%, 1% नै नभनौँ, धेरै न्यून मात्रामा होइन, त्यो फुलहरूबाट मात्र फल पाइने हो। जुन हामीले जुन पनि फलहरूको रुख देखिरहेको हुन्छ आँपको, त्यसबाट त्यही रेसियोमा चाहिँ फलहरू निस्किरहेको हुन्छ। र तपाईँले भन्नुभयो जुन फलमा लाग्ने रोगहरूको समस्याहरू देखाउनु
जस्तो स्पेसली मैले आँपमा भनेको अहिले।
म आँपकै कुरा गरिरहेको छु होइन, आँपमा लाग्ने विभिन्न समस्याहरू छन्। अब पर्टिकुलरली हाम्रो जुन पनि सोइल छ होइन, सोइलमा चाहिँ के छ भन्दाखेरि चाहिँ क्याल्सियमको डेफिसियन्सी देखिएको छ। हाम्रो यो लेभलमा चाहिँ क्याल्सियमको समस्याहरू छ। त्यस्तै गरेर विभिन्न अन्य माइक्रोन्युट्रियन्टहरू, खाद्य तत्त्वहरूको कमी छ। अब यसलाई चाहिँ निराकरणको लागि चाहिँ किसानहरूले चाहिँ खासै ध्यान दिएको छैन र अहिले इन्टेन्स गर्मी छ, तपाईँले देख्नु भएको छ होइन, टेम्परेचर एकदम हाई हुन्छ र जब त्यसमा एक्कासी फेरि वर्षा हुन्छ होइन, त्यसले गर्दाखेरि के हुन्छ, टेम्परेचर फ्लक्चुएसन हुन्छ क्या बोट बिरुवाको, अनि त्यसले गर्दाखेरि आँपको भित्र चाहिँ फोसो हुने होइन, अनि आँप राम्रो नफल्ने, दागहरू देखिने विभिन्न समस्याहरू चाहिँ हामीले पनि त्यो देखेका छौँ। अब यसको लागि चाहिँ अब हामीले चाहिँ भनौँ न प्राकृतिकमय कसरी खेती गर्न सकिन्छ, अनि त्यो धेरै गर्मी नहोस्, माटोमा चाहिँ मल्चिङको प्र्याक्टिसहरू गर्ने, सिँचाइहरू बार बार दिइरहने होइन, त्यस्तै गरेर विशेष गरेर अर्ग्यानिक मलहरू जुन पनि हुन्छ होइन, अर्ग्यानिक मलहरू धेरै कुराहरूको लागि रेमेडी भने चाहिँ यही नै हो क्या। सो यी प्र्याक्टिसहरू गर्नुभयो भने चाहिँ उहाँहरूले निजात पाउन सक्नुहुन्छ।
यो तपाईँले भन्नुभयो हामी 1900 वडामा गएर हेरिरहेका छौँ भन्नुभयो होइन, अहिले यो आँपको फुल झर्ने जो तपाईँले भन्नुभयो 1% रहन्छ या त्योभन्दा न्यून मात्रै फल आउँछ जो भन्ने कुरा गर्नुभयो नि, तर किसानहरूको पुरै रुखभरि एउटा पनि दाना नलाग्ने गरी फुलहरू झरिराखेको तपाईँले देख्नुभयो कतै?
यस्तो हुन्छ यो,
19 वडामा कतै त्यस्तो भेट्नु भएको छ?
सुन्नु, तपाईँको चाहिँ प्रब्लम फरक फरक हुन्छ होइन, कुनै रुखमा चाहिँ त्यस्तो समस्या नै हुनसक्छ, तर मैले चाहिँ जेनरली कुरा गरेँ। बेसिकली हाम्रो के हुन्छ भन्दाखेरि
होइन, मैले भनेको त्यही तपाईँहरूलाई यस्तो खालको अब तपाईँहरू वडातर्फ गइराखेको भए त्यस्तो खालको कतै आएको छ भनेको मैले। तपाईँहरू कहाँ त्यस्तो भेटेको छ?
हाम्रो चाहिँ कस्तो छ भन्दाखेरिमा चाहिँ अब वडामा भएका प्राविधिकहरू पनि जानुहुन्छ होइन, उहाँहरूले पनि हेर्नु भएको छ होला। अब मैले आफूले हेर्दाखेरि चाहिँ पाएको छैन।
छैन है, वडातर्फबाट पनि तपाईँहरूलाई यस्तो सूचना आएको छैन,
विशेष गरी किसानहरूको घरबारीमा चाहिँ यस्तो समस्या हुनसक्छ।
जे भए तपाईँ कहाँ पुगिसकेको छैन। अनि तपाईँहरूको शाखाको तर्फबाट यो फलफुलको लागि तथ्याङ्क लिने अब योजना छ तपाईँले भन्नुभयो, त्यो बाहेक अरू कुनै योजनाहरू छ यस्तो जो अहिले फुल झर्ने मैले भने तपाईँलाई यस्ता खालका बिरामीहरू हुँदाखेरि या अरू कुनै खालको पनि बिरामी आउला होइन, यस्तो आउँदाखेरि तपाईँहरूको कुनै योजना हुन्छ जस्तो निराकरण गर्ने अथवा चाहिँ किसानलाई सल्लाह दिने अथवा कुनै खालको?
विशेष गरी हामी यहाँ बसेको भनेको किसानको समस्या समाधानकै लागि हो। उहाँहरूको सल्लाह सुझाव, उहाँलाई सल्लाह सुझावको लागि हामी जहिले पनि तत्पर छौँ होइन, हामी दिइ नै रहेकै हुन्छौँ। तर विशेष हाम्रो पालिकाबाट अथवा हाम्रो कृषि शाखाबाट चाहिँ अहिले फलफुलमा अथवा विशेष गरी आँपको लागि भनेर त्यसो गत आर्थिक वर्षमा छुट्याएको प्रोग्राम चाहिँ छैन होइन, आँपकै लागि भनेर। तर अब आगामी दिनहरूमा चाहिँ हामीले प्रोग्राम चाहिँ राख्ने हामीले चाहिँ सोचेका छौँ।
अरू कुनै फलहरूको लागि पनि बजेट त थिएन, फल सेक्टरको लागि त भिमदत्तमा बजेटै छैन रे
हजुर,
होइन?
हजुरले हाम्रो रेड बुक हुन्छ, त्यसमा हेर्न सक्नुहुन्छ कार्यक्रमहरू के के
हेरेँ मैले यहाँ तपाईँ गाउँको बिउ वितरण गर्ने बाहेक अरू चाहिँ थिएन रे, थिएन भन्दैछु।
त्यही त कार्यक्रमहरू चाहिँ अब त्यो अनलाइन पोर्टलमा नि हुन्छ, हाम्रो कार्यक्रमहरू त्यसमा नि हुन्छ, त्यही कार्यक्रममा टेकेर नै हामीले कार्यक्रमहरू गर्ने हो।
अरू यस्ता खालका किसानहरू तपाईँको नगरपालिका क्षेत्रका किसानहरूलाई तपाईँले भन्नुपर्ने केही मेसेज छ?
किसान
हामीले जो तपाईँलाई सोध्न छुटायौँ या तपाईँले किसानहरूलाई भन्नुपर्ने केही छ?
विशेष गरेर एकदम मैले भन्नुपर्ने कुराहरू एउटा मात्र होइन, धेरै कुराहरू हुन सक्छन् होइन। र विशेष गरी तपाईँले अहिले फलफुल सेक्टरमा जुन कुराहरू गर्नुभयो त्यसको लागि चाहिँ म उहाँहरूको लागि चाहिँ के अनुरोध र निवेदन गर्न चाहन्छु भने चाहिँ अहिले चाहिँ हामीले खेतबारीहरूमा अथवा आफ्नो घरहरूमा चाहिँ विभिन्न प्रकारका बोट बिरुवाहरू सायद लगाइरहेका छौँ होला होइन। यदि लगाउनु भएको छैन भने चाहिँ म उहाँहरूलाई चाहिँ विनम्र के अनुरोध गर्न चाहन्छु भने चाहिँ आफ्नो घरमा कृपया गरेर पनि एउटा होइन, मिनिमम पनि एउटा बोट आँपको हुनसक्छ, लिचीको हुनसक्छ, केही पनि फलफुलको बोटहरू चाहिँ रोप्नुहोस् होइन, उत्पादनमुखी बन्नुहोस्। तपाईँ अहिले फलफुलहरूको अर्चार्ड स्थापना गरेर तपाईँ त्यसमा लाग्नुहुन्छ भने चाहिँ आगामी केही वर्षमा फलफुलको लागि चाहिँ होइन तपाईँले मनज्ञ आम्दानीको यो राम्रो स्रोत बन्न सक्छ। र फलफुल खेतीमा चाहिँ अगाडि बढ्ने भनेपछि भिमदत्त पालिका अथवा हाम्रो कञ्चनपुर जिल्ला तराई क्षेत्र एकदमै राम्रो सम्भावित क्षेत्र भएका कारणले गर्दाखेरि तपाईँहरू अगाडि आउनुहोस्, यसमा लाग्नुहोस्। पालिकाको लागि होइन विभिन्न कार्यक्रमहरू चाहिँ बनाउने कदममा चाहिँ हामी मिलेर अगाडि बढाउँला होइन। हाम्रो ज्ञान केन्द्र नजिकै छ, त्यस्तै गरेर प्रधानमन्त्री आधुनिकीकरण परियोजना हाम्रो नजिकै रहेको छ। सो त्यसले गर्दाखेरि भिमदत्त नगरपालिकामा चाहिँ टेक्निकल सपोर्टको लागि अथवा विभिन्न कुराहरूको लागि चाहिँ यहाँ यावत सम्भावना रहेका छन् होइन। त्यसका लागि चाहिँ पहिला किसान वर्गहरू चाहिँ आफू अगाडि आउनु पऱ्यो, मेरो समस्या यो छ भनेर तपाईँहरू पनि बाहिर निस्किनु पऱ्यो र सक्दो प्रयास चाहिँ तपाईँको रहनु पऱ्यो। किसानहरू नै हो देशको,
जे भए खासै किसानहरू पनि यहाँ आएको पाइएन भिमदत्तमा।
किसानहरू आइरहनुहुन्छ। हस् त, नमस्ते।
धन्यवाद।